मोरलेस मान्छेहरूले एउटा मानसिकता बनाएर राइट खाने गरी अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कतिर छिर्नु भएको छ होइन। सो यो कुरा हामीले हेर्न सकिरहेछौँ कि अब तपाईँको अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा चाम आएको छ, मान्छेहरूले भक्कु बाई हानिरहेछ। किनभने अहिले जुन दाममा छ त्यो भनेको तपाईँको अहिलेको लोएस्ट दामहरूमा देखिरहेछौँ। अब यहाँबाट केही न केही बढ्ने नै छ भन्ने कुरा पनि देखि नै रहेछ हामीले। आज थुप्रैजनाले जिएचएलको मार्केटिङ नै बीएचएलको बलेफी हाइड्रो पावरको मार्केटिङ गरेको देखिरहेको थिएँ। उत्तानो प्रसादले, काकाले, मामाले सबैले किनेको रहेछन् आज माइनस सर्किटमा। तर उनीहरूलाई थाहा छैन प्रमोटर अनलक भएपछि बाउ हुन् उनीहरूले तपाईँलाई यसरी छिराउँछन् नि, यसरी सेयर दिन्छन् नि, तपाईँहरूले त्यहाँ पत्तै लाग्दैन तपाईँलाई होइन कि तपाईँले के गर्दै हुन्छ। सो बीएचएलमा जो खुसी भएर किनेका छन् नि ती साथीहरूले खुसी नहुँदा हुन्छ। तपाईँलाई थाहा छ बीएचएलको राइट सेयरभन्दा अगाडि नेटवर्थ 40 रुपियाँमा आइसकेको थियो र 100 रुपियाँ राइट हालेर 140 भएपछि डिभाइड बाई 2 गर्दा 70 रुपियाँ नेटवर्थ छ, माइनस 10 रुपियाँ इपिएस छ र त्यसको मार्केटिङ गर्दै हिँडेका छन् को यी बजारका ठेकेदारहरू। अचम्म लाग्छ मलाई, बेकुफ बनाउने पनि एउटा सीमा हुँदो रहेछ होइन। ठिक छ, नराम्रो कम्पनी छ तर किन्यौँ भनेर भन्न किन अप्ठ्यारो होइन? त्यसलाई राम्रो भन्नुपर्ने के जरुरी छ होइन? राम राम मात्र भन्न सकिन्छ, कान थाप्न सकिन्न। च्यालेन्ज गर्छु, 230 रुपियाँ छ नि 250 रुपियाँ पुर्याएर देखाइदिनु होला कसैमा दम छ भने होइन। प्रमोटर अनलक भएको छ। प्रमोटर अनलक भनेको के हो भन्ने कुरा थाहा पाउनुहुन्छ योपल्ट होइन। जति सोसियल मिडियामा छिरेर एड गरिदिनु बिएचएल त्यो के भन्छ बीएचएल जुन गर्नुभएको छ नि, ब्युटिफुल मुभमेन्ट चाहिँ मैले पढिसकेँ, एउटै कुरा 50 पल्ट नहाल्नुहोस् नि, बोलिरहेको छु यार होइन। त यसो यो बीएचएल जुन भइरहेछ अहिले, एक दिनमा प्रमोटरहरूले 200 करोड रुपियाँ लगे एक दिनमा मार्केटबाट। त्यो मार्केटमा कहिले फर्किन्न त्यो पैसा। त्यो कुराको बारेमा कुरा गर्नु छैन, तर उहाँले 230 रुपियाँमा पायो बीएचएल भने ओहो यो त राम्रो, अब यो त अति उत्तम होइन। कृष्ण करे तो लीला, हम करे तो क्यारेक्टर ढिला है। तिमीले किन्यौ भने त्यो राम्रो, हामीले किन्यौँ भने कबाडी कम्पनी होइन। ए बाबा, पैसा कहाँ बन्छ? पैसा त्यहीँ बन्छ जहाँ राम्रो खेलाडी छ। 1000-2000 किता तपाईँहरूले किनेर 3 अरब 65 करोडको कम्पनी जसको मार्केट क्याप छ करिब करिब 8 अरब, तपाईँले सेटिस्फाई गर्न सक्नुहुन्छ 1000-2000 किता किनेर? आज धेरैजना मुद्दा भनेको छ बजारमा। यसलाई के भनिन्छ? त्यो एउटा थियो नि साथीहरूले बताउनु, बुढी बढी होसियार भएर गई के झोल खाएर मरी भनेर छ नि। साथीले कसैले लेखिदिनु पर्यो, चोक्टा खान गएको बुढी आयो, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरे। अब हेर्नुहोस्, यी सबै बजारका कथित ठेकेदारहरूले मार्केटिङ सुरु गर्छ। बीएचएल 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 बिएचएल ए बाबा जति गरे पनि 10 रुपियाँ 20 रुपियाँ बढाएर देखाउने ताकत छैन है। सो याद गर्नु होला, राम्रो खेलाडी नभइकन केही हुन सक्दैन। आज हामीले हेऱ्यौँ त्यसको इक्जाम्पल, 3वटा अल्ट्रा लो क्यापमा सर्किट लाग्यो, 4 मध्ये 3वटामा लाग्यो, एउटामा 6% बढायो तर 4%मा रह्यो। भोलि के हुन्छ त्यो त बुझ्नु नै भएको छ, जसमा कम बढेको छ त्यसमा बढी बढ्छ, यति त हामी क्लियर छौँ। सो यो कुरा एकदम क्लियर हुनुहोस् है साथीहरू। आगो बल्ने तयारी गर्दैछ मार्केटमा, आगो बल्छ नै हो। लाटो लड्यो एक बल्ट्याङ, बाठो लड्छ 4 बल्ट्याङ, ठिक हो ठिक हो। सो साथीहरू आज सबैले नाफा गरेकै होला, जति पनि अल्ट्रा लो क्यापमा हुनुहुन्छ भन्ने विश्वास गरेको छु। र फेरि मैले भने आज अन्तिम दिन थियो, भोलिदेखि अझै टान्डो। हेर्नुहोस् एजीले बिएचएल बुम लेख्नु भएको छ, बिचराले किन्नु भयो आज। अब के गर्ने, बुम लेख्नु पर्यो, बुम बुम लेख्नु पर्यो, परेन? सिन्धु आज कम्ती बढेको छ भने भोलिदेखि त आफ्नो ठाउँ पुगिहाल्छ नि, त्यति त हामीले बुझौँ। हेर्नुहोस् सदा सन्तनले बिएचएल बुम लेखेको छ, बाबु बुम बुम भइसक्यो, बुम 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 हुन्छ अहिले। बापरे बाप। हो बिएचएल गुम गुम हुन्छ। आज सुरुवात ट्रेलर थियो, भोलि अलिक पिक्चर देखाउन। सबैमा लाखौँ किता सर्किटमा बाहिर थियो। यसलाई भनिन्छ पावर, बुझ्नुभयो? खेलाडीको पावर, मेरो होइन फेरि है। साथीहरूलाई यही बुझाउँछु, प्रमोटर सेयर अनलक भएको सेयर नकिन्नु होला, कहाँ पुगिन्छ थाहा हुन्न। आज मजा आयो, तर जति होसियार ट्रेडरहरू थिए नि छिरे बिएचएलमा। अब हेरौँ, सिन्धुको माइनस इपिएस आउँछ भन्ने हल्ला छ, हल्लामा लाग्ने कि पैसा छाप्ने? हल्ला धेरै कुरा हुन्छ, यथार्थमा बाँच्नुहोस् है। ल साथीहरूलाई माथि लिउँ र सेयर गर्दै गरौँ है प्लिज। 605 जना छौँ, सेयर 280 भएन, 600 पुग्नु पर्यो। सेयर गरौँ है साथीहरू, लाइभ सेयर गरौँ, झ्याप झ्यापै सेयर गरौँ, ठुलो देवसेना बनाऊँ, ठुलो पैसा कमाउँ।
दाइ जय सियाराम। दाइ जय सियाराम।
आज मैले ओभर ट्रेडिङको बारेमा भिडियो कति राम्रो बनाएको थिएँ, आज मान्छेहरूले बुझे कि धेरै कुरा ओभर ट्रेडिङको बारेमा, होइन?
हेलो दाइ, जय सियाराम।
जय सियाराम, जय सियाराम हजुर, जय सियाराम,
आज त ताण्डवै गरिदियो, आज त ताण्डवै गरिदिउँ हाम्रो डेभलपमेन्ट 5-4वटामा बवाल छ। Thank you
धन्यवाद हजुर।
दाइ। अनि भोलि फेरि माइनस हुन्छ त अनि कसरी
कुन माइनस हुन्छ, कुन माइनसमा अहिले नै डिल गर्नुहोस् न, कुनमा माइनस हुन्छ भन्ने कुरा।
हो र? भोलि चारवटै, भोलि पनि ताण्डवै हो।
भोलि त स्योर सर्ट हो नि यार।
हजुर, जादुमय जादुमय हो जस्तो लाग्छ मलाई त दाइ।
ए भने नि हजुर, राम्रो खेलाडीको दिन हुँदाखेरि उसले छोड्दैन, राम्रो ब्याट्सम्यानको दिन हुँदाखेरि उसले छोड्दैन,
हजुर, चौका छक्का नै हान्ने हो।
अनि सिद्ध्याइदिने हो गेम 5 ओभरमा,
ए हो दाइ, हो दाइ, हो।
होइन?
हेरिरहेको छु तपाईँको गेम, बबाले हान्नुहुन्छ तपाईँ, ताण्डवै हान्नुहुन्छ।
दिपेन सर, हाम्रो पानी खाने दिन गएकै हो त अब।
अब त जुस खाने।
त्यही त सर,
होल्डिङमा
आज दिपेन सरले तर जे भन्नुभएको थियो त्यही भयो भन्ने चाहिँ प्रुभ भयो। स्ट्याटस बिहानै लेख्नुभएको थियो। अब मैले त अलिकति बिचमा पनि भनेको थिएँ, अपरेटरले भनेपछि पछि त्यसको ब्याकवर्डै छैन, फरवर्ड मात्रै छ भनेर। अब आज पनि, आज त किन्नै पाइएन, अब भोलि चाहिँ सुरुमै किन्नुपर्छ, अलिअलि थप्नुपर्छ।
भोलि किन्न पाइन्छ र दाइ सिन्धु त्यो हिजोको आजको दाममा
भोलि पनि सुरु भोलि पनि पाइँदैन बाबा, पाइँदैन जस्तो लाग्छ।
बवाल हानिदिनु भयो लास्टमा, बवाल हानिदिनु भयो।
भोलि पनि
सर, अनि यसो टार्गेट चाहिँ कतिसम्मको यसो के छ त सर यसको चाहिँ?
टार्गेटको कुरा नगरौँ हजुर, मन्जिल धेरै टाढा छ, टार्गेट धेरै माथि छ। अहिले टार्गेट भन्यो भने पत्याउन गाह्रो छ।
मान्छे बौलाउँछन् दाइ।
त्यस भए त होल्ड गरेर राख्यो भने धेरै यसो धेरै नै फाइदा हुने हो त सर?
राइट खाने हो नि बाबा, जसलाई राइट खानु छ त्यसले होल्ड गर्ने हो के।
दिपेन सर, हजुरको सबैभन्दा राम्रो बानी भनेको नि मैले बुझेको थिएँ नि, सबैभन्दा राम्रो बानी भनेको जुन कुरा पब्लिकले नथाहा पाउने, जसरी यो 200 करोडको पैसा गयो वाला कुरा यो हाम्रो 10 पुस्ताले पनि थाहा पाउँदैन थियो, त्यो त स्योर हो। अब हामी गर्ने मान्छे त थाहा नै हुँदैन यस्तो कुराहरू। यस्तो यस्तो कुराहरू जुन हुन्छ नि, अब प्रमोटरको कम्पनी खोल्ने आइपिओ गरेर पल्किएका छन् नि एक दुईजना पौडेल सौडेलहरू, हुन त म पनि पौडेलै हो, त्यही पनि त्यस्तै यस्तै मान्छेहरू छन् नि, तिनीहरूले गरेर पनि यस्तो भएको हो क्या। यो पल्किने अनि त्यसपछि प्रमोटर मात्रै हाल्ने, यतापट्टि सेयर नगर्ने, भएको मार्केट बिगारिदिने, नर्मली त्यस्तै भइरहेको छ नि अहिले सर।
त्यही हो
त्यही त हजुरले भने जस्तो।
हजुर। लिनुहोस् नि माथि, उहाँले बारम्बार लेख्दै हुन्छ माथि लिनुहोस् भनेर।
त्यही सर, अब हजुरले अब भन्नुभएको छ, म चाहिँ एकदम आफ्नो उयसमा अडिग छु, डबल भएपछि बेच्ने भनेर बसेको छु। योपालिको स्विङ, योपालिको डेभलपमेन्ट ब्याङ्कको राइट चाहिँ मलाई चाहिँ एकदम राम्रै म्यासिभै आउँछ जस्तो लागेको छ। किनभने अब 2700 त इन्डेक्स छ बल्ल, फोर्थ क्वार्टरको रिपोर्ट फेरि डेभलपमेन्ट ब्याङ्कको जहिले पनि राम्रै आएको हिस्ट्री छ हेर्दाखेरि पनि, पास्ट हिस्ट्रीमा आउँदाखेरि पनि, अनि त्यसले पनि प्लस पोइन्ट गर्छ भन्ने मलाई चाहिँ विश्वास छ सर।
जय सियाराम सर।
जय श्रीराम।
सरले त आज सबैलाई चुप बनाइदिनु भयो त। आमामा, हिजो सरको राति लाइभ सुनिरहेको थिएँ, सबले हजुरलाई के हुन्छ नि क्वेसन मात्र गरिरहेको थियो। आज त के हो, कसैले क्वेसन गर्दैन थियो, सबैजना चुपचाप छ, प्रेज मात्र गरिरहेको छ हजुरलाई।
हेर्नुहोस्, हामीले हाम्रो काम गर्ने हो, प्रेज गरोस्, ताली दियोस्, गाली गरोस्, केही फरक पर्दैन। हामीले सत्य कुरा बोल्ने हो, यथार्थ बोल्ने हो। यो अहिले त सांसारिक जीवनमा छौँ, केही पछि त यो सांसारिक जीवन पनि त्याग्नु पर्ला भनेपछि त्यही हिसाबले हैन केही गरेर जाऊँ, सही कुरा बोलेर जाऊँ। बेचेका छौँ भने बेचेका छौँ, किनेका छौँ भने किनेका छौँ, यो गर्छौँ भने कहिलेकाहीँ आफूले सोचेको प्लान पनि सही हुन्न, तर हामीले जहिले पनि पोजिटिभ सोचका साथमा अगाडि बढ्यौँ भने हामीले पक्कै पनि केही न केही हामीले प्राप्ति गर्छौँ।
सर सिओआरबीएलमा अझै बढी बुलिस हुनुभएको सर?
त्यस्तो केही पनि होइन, तर अब मैले सुने अनुसार यो एसएपिडिएल सिओआरबिएलको जुन एनाउन्समेन्ट हुन बाँकी छ राइट सेयर होइन, सुने अनुसार है, फेरि गलत हुन सक्छ, यिनीहरूलाई सिधै 250 करोड बनाउन दबाव छ। सो यिनीहरूको एनाउन्समेन्ट 1:4 पनि आउन सक्ने सम्भावना छ भन्ने कुरा चाहिँ सुने।
होइन सर, यो हजुरको ब्रोकर होल्डिङ हेरिरहेको थिएँ अनि यो वर्ष मात्र हजुरले सिओआरबिएल 4,52,000 किट्टा किन्नु भएको रहेछ, अनि त्यही भएर अलिक बढी बुलिस हुनुभयो भनेर सोधेको थिएँ
मलाई थाहा नै हुन्न यार, मैले यो हेरेको पनि हुन्न होइन, मैले त किन्ने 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 होइन, र जब मैले यो मार्केटमा बुल सिद्धियो भन्ने कुरा जस्तो फिल आउँछ अनि बेच्ने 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 बेच्ने, त्यति हो।
सर। अनि लास्ट एउटा क्वेसन म गइहाल्थेँ सर। सर बिएचएलको बारे अलिकति दुई शब्द भनिदिनु न।
बिएचएलको बारेमा भनिसके त, किन्नेलाई राम राम भन्न सकिन्छ, कान थाप्न चाहिँ सकिन्न है।
हस् sir, good night sir, thank you.
हजुर दाइ नमस्ते।
हजुर।
हजुर दाइ नमस्ते।
नमस्ते हजुर।
सिओआरबिएल जो 3 महिनाको प्रतीक्षापछि आज चाहिँ राम्रो भयो दाइ। के छ यसलाई चाहिँ होल्ड नै हजुरको भनाइअनुसार होइन?
मेरो भनाइ अनुसार होइन, हजुरको मनले के भन्छ त्यो अनुसार। मेरो भनाइ
म त हजुरको भनाइअनुसार चल्न मन लाग्छ कि।
हजुरको मनले के भन्छ त्यो भन्नुहोस्।
मलाई त हो के अझै जान्छ होला माथि, जुन तपाईँले भन्नुभयो नि 1:4को राइट सेयरको हल्ला छ, यी समग्र अरू न्युजहरू सुन्दाखेरि माथि नै जाला जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि पक्कै।
हस् हस्, thank you दाइ।
सरले सबै डेभलपमेन्ट ब्याङ्क सँगै सँगै लान खोजिरहेको छ त सर?
कोसिस त त्यही रहन्छ। अलिकति के भइदियो भने मैले महसुस के गरेँ भने सिन्धु चाहिँ अलिक ट्रेडरहरूको हातमा बढी पऱ्यो कि त्यसले गर्दा चाहिँ गाह्रो भइरहेछ।
भनेपछि अब एसएपिडिबिएल र कोरबेल चाहिँ अलिकति इजी छ कम्पेरिटिभली।
होइन, त्यस्तो कम्पेरिटिभली इजी भन्ने कुरा होइन, तिनीहरू पनि अब त्यो भइरहेछन् किनभने यिनीहरू अलिकति महँगो भएपछि सिन्धु सबैभन्दा सस्तो देखियो नि र सबैभन्दा राम्रो फाइनेन्सियल रिपोर्ट आउने भनेको त सिन्धुको हो होइन। सो मलाई लाग्छ कि तपाईँको सिन्धुले अब लय समातेपछि फेरि नछोड्ला कि।
भनेपछि सिन्धुमा अझै धेरै ग्रोथ देख्ने पनि चान्सेस छ।
एकदम पक्का पनि।
भन्नाले ओभरअल त अब सबैमा नै अब ग्रोथ त भइहाल्छ, तर सिन्धुमा चाहिँ अझै हाई चान्स छ भन्न खोज्थ्यो।
पक्कै पनि। अब राइट सेयरको हिसाबले हेर्ने हो भने एसएपिडिबिएल र सिओआरबिएल बढी देखिन्छ, किनभने यिनीहरूले बढी राइट निकाल्ला कि भन्ने कुरा आइरहेछ। र यदि तपाईँले फाइनेन्सियल रिपोर्ट इपिएसको हिसाबले हेर्नु हो भने सिन्धुको राम्रो देखिरहेको छु। एकजनाले 10वटा एकाउन्ट पनि खोल्न मिल्छ है। ल अरू कोही साथीलाई माथि आएकोलाई बोल्नु छ कि भने बोल्नुहोस्, नत्र तल झार्नुहोस् मोड साथीले।